शिक्षा सबैको लागि जरुरी छ। अझ अहिलेको समयमा शिक्षाको माध्यमबाट विभिन्न विषयहरूमा ज्ञानार्जन गरेको छैन, तालिम लिएको छैन भने त लाटोले केरा हेरेको जस्तो हुनुपर्ने स्थिति छ। भनौँ भने शिक्षाको अभावमा लघुताभास हुने स्थिति आइसक्यो भनिदिए हुन्छ। अर्को कुरा, व्यक्ति, समाज, राष्ट्र र शिक्षाको अन्योन्याश्रित सम्बन्ध छ। नागरिकहरूमा समुचित शिक्षाको व्यवस्था भएमा नै राष्ट्रको सर्वाङ्गीण उन्नति हुन सक्छ, अन्यथा देश विकास र प्रगतिको पथमा लम्कन सक्दैन। जुन देशमा नागरिकहरूका लागि शिक्षाको उचित व्यवस्था भएको छ र नागरिकहरू सुशिक्षित हुन्छन्, त्यस राष्ट्रको विकासमा अवरोधहरूको अभाव हुन्छ। शिक्षा भौतिक र आध्यात्मिक गरी दुई किसिमका हुन्छन्। भौतिक शिक्षाले सांसारिक वस्तुहरूको परिप्राप्ति तथा सुख भोग आर्जन गरी त्यसमा रम्न सिकाउँछ, जबकि आध्यात्मिक शिक्षाले प्रेम, सद्भाव, आत्मीयता जस्ता मानवीय गुणहरूको उद्दीपनमा मद्दत पुर्याउँछ। यसैले दुवै किसिमको शिक्षालाई समानुपातिक ढङ्गले सँगसँगै लग्न सकियो भने त्यसले व्यक्ति, समाज, राष्ट्र र विश्वकै हित सम्वर्धन गर्ने हुन्छ। अन्यथा धेरै कुराहरूलाई तिलाञ्जली दिनुपर्ने स्थिति पनि आउन सक्छ। अहिलेको शिक्षामा जताततै भौतिकतालाई बढाउने किसिमले प्रोत्साहन दिइएको पाइन्छ। शिक्षाको मूलमा हुनुपर्ने मूलभूत गुणहरू दया, माया, अहिंसा, करुणा, सद्भाव, समरसता, आत्मीयता जस्ता विशेषताहरू ओझेलमा पर्दै गएको सबैले अनुभव गरेको हुनुपर्छ। अहिलेको विश्वमा कस्तो किसिमको शिक्षालाई प्रोत्साहन दिने भन्ने विषयमा मानिसमा अलमल पनि छ, जसको कारण अनेक खोज तथा अनुसन्धान भइरहेका छन्। कहीँ भौतिकतालाई प्रश्रय दिएको पाइन्छ भने कहीँ आध्यात्मिकतालाई जोड दिनुपर्ने आवाजहरू बुलन्द भएको पनि देखिन्छ। आध्यात्मिकताको नाउँमा साम्प्रदायिकता र अन्धविश्वास बढाउने खालका शिक्षाले कहीँ कहीँ प्रोत्साहन पाइरहेको पनि नदेखिने होइन। तर समग्रमा भन्नुपर्दा साम्प्रदायिकतालाई बढाउने, मानिस मानिसबीच भेद ल्याउने र बढाउने शिक्षा खतरनाक हुन्छ। यस्तो शिक्षाले समष्टिको हित गर्न सक्दै सक्दैन। उदारता, विशालता, व्यापकता, सहिष्णुता, आत्मीयता, समझदारी जस्ता गुणहरू शिक्षामा हुन सकेन र शिक्षाले ती विषयहरूलाई प्रोत्साहित तुल्याउन सकेन भने सम्झे हुन्छ, त्यस्तो शिक्षाले समयको बर्बादी मात्रै हुन्छ। वर्तमान शिक्षा पद्धति चाहे जुनसुकै राष्ट्रको किन नहोस्, त्यहाँ आध्यात्मिकतालाई भन्दा बढी व्यावहारिकताको नाउँमा भौतिकतालाई प्रोत्साहन दिने परिपाटीले प्रश्रय पाउँदै गएको देखिन्छ। अहिले आएर त राष्ट्रले दिएको शिक्षाले विद्यार्थीहरू संस्कृतिको नजिक आउनुभन्दा अझ टाढा, समाज र राष्ट्रको प्रिय पात्र हुनुभन्दा त्यसबाट टाढिँदै जाने किसिमको भइरहेको छ। बालबालिकाहरू भनेको राष्ट्रका आत्मा हुन्। राष्ट्रको भविष्य राष्ट्रको स्तम्भ स्वरूपका केटाकेटीहरूमै निर्भर हुन्छ। आजका केटाकेटीहरूले नै भोलि देशलाई बनाउने र बिगार्ने गर्छन्। यसैले केटाकेटीहरूलाई दिइने शिक्षा उपयुक्त र युगान्तकारी हुनुपर्छ। वर्तमान शिक्षामाथि चारैतिरबाट आक्रोश पोखिने गरेको जताततै देख्छौँ, सुन्छौँ। यस क्रममा हामी भन्ने गर्छौँ, धर्म संस्कृति गुमाउँदै गयौँ, चरित्र नैतिकता रहेन, भौतिकताले प्रश्रय पायो आदि आदि। मानिसको अमूल्य निधि भनेको उसको चरित्र हो। चरित्र निर्माण भन्ने कुरो सजिलो छैन। धन सम्पत्ति त आर्जन गर्न सकिन्छ, तर चरित्र भन्ने कुरा त्यसरी सजिलै आर्जन गर्न सकिने कुरा होइन। चरित्रप्रतिको उदासीनता वर्तमान शिक्षामा देखिएको ज्यादै ठुलो कमजोरी हो। पहिले पहिले भन्ने गरिएको इज्जत खानदान, कुल, धन सम्पत्तिमा होइन, इज्जतमा आधारित थियो। इज्जत गुणवत्तामा आधारित थियो। आजकल त्यसको ठाउँ धन सम्पत्तिले लिँदैछ, जुन एकदमै गलत छ। पहिले केटाकेटीलाई शिक्षारम्भ गराउँदा सत्य बोल, धर्म गर, स्वाध्यायमा रमाऊ, काम क्रोधलाई जित भनेर सिकाइन्थ्यो। सत्यभन्दा ठुलो धर्म अर्को कुनै छँदै छैन। यसैले सत्यलाई त्यत्रो महत्त्व दिएको थियो। उनीहरू त्यसलाई कण्ठ मात्र गर्ने नभई व्यवहारमा पनि उतार्न प्रयास गर्थे र जीवनभर त्यसलाई आत्मसात गर्थे। साँच्चै भन्ने हो भने पौरस्त्य संस्कृतिमा आध्यात्मिक शिक्षाको सुरुवात यसै गरी हुन्थ्यो। केटाकेटीदेखि नै सदाचार र भगवत विश्वासको बीज बालबालिकामा अङ्कुरित, पल्लवित र पुष्पित हुन थाल्थ्यो। यस्ता उच्च कोटिका ज्ञान हृदयमा भरिदिने काम आमा बाबु र गुरुहरूले गरिदिन्थे। उनीहरूको आचरणको बालबालिकाहरूमा गहिरो प्रभाव पर्दछ। अझ त्यसमा पनि आमा नै हरेक बालबालिकाको पहिलो गुरु हुन्। आमा शिक्षित, सुशिक्षित, ज्ञानवान, विचारवान, चरित्रवान भइन् भने सन्तानहरूको संस्कार, चालचलन नै दिव्य बन्छ। यस्तै उच्च गुणहरूले विभूषित एवं ओतप्रोत भएका केटाकेटीहरूबाटै राष्ट्रको भविष्य उज्जवल हुन पुग्छ। आज हामी सर्वत्र यस कार्यमा चुक्दै गइरहेका छौँ जस्तो लाग्छ। नारीलाई भोग र भोग्याको रूपमा चित्रित गर्ने कार्य जसरी विश्वव्यापी बन्दै गएको छ, त्यसले नारीमाथि हिंसा, बलात्कारलाई बढाउँदै मानिस कतिसम्म पशुतामा उत्रन सक्छ भन्ने कुरालाई देखाइरहेको छ, जुन मानव सभ्यताकै लागि कालो दाग बन्दै गइरहेको छ। नारी सेक्स चिन्तनको विश्वव्यापी विषयवस्तु बन्नु नै दुर्भाग्य हो। यसैमा संसारको सारा चिन्तनधारा आश्रित छ कि भन्ने जस्तो जसरी देखाइँदै बढाइँदैछ, त्यो आजको सभ्यताको संकीर्ण भौतिक चिन्तनको प्रतिफल हो। दुःखका साथ भन्नुपर्छ कि हाम्रो शिक्षा न यताको न उताको जस्तो हुन गई राष्ट्रिय भावनाहीन जडवादी नागरिकहरू त कतै तयार पारिरहेका छैनौँ, सोच्ने बेला आएको छ। सरकारी विद्यालय कलेजमा पढ्ने धेरैजसो विद्यार्थीहरू राजनीतिमा लाग्ने, सडकमा अवरोध गर्ने, ढुङ्गा हान्ने, टायर बाल्ने जस्ता कार्य विश्वव्यापी समस्याको विषय बनेको देख्दा तथा शिक्षा नीति, विद्यालय र कलेजको अवस्था देख्दा अति दुःख लाग्छ। विद्यालय, कलेज, विश्वविद्यालयमा भर्ना भएपछि गए पनि हुने, नगए पनि हुने, एकपटक भर्ना भइदिएपछि पुगिहाल्यो भन्ने जस्तो अवस्था जुन बढ्दै गइरहेको छ, त्यो राष्ट्रको लागि अहितकारी छ। त्यत्रो खर्च धुन्धुकारी नागरिक पैदा गर्न त सहयोगी भइरहेको छैन, विचार गर्ने बेला आइसकेको छ। धर्म, अध्यात्म, इतिहासका महान व्यक्तिहरू हाम्रो आदर्श हुने गरेकोमा अहिले त्यसको विपरीत जे जस्तो चरित्र भएका हुन्, सिनेमाका नायक नायिकाहरू केटाकेटी वा विद्यार्थीका आदर्श बन्न गएका छन्, जुन अत्यन्त दुःखदायी छ। गलत आदर्शले असल चरित्र भएका पुस्ता तयार हुन्छ भन्नेमा कति विश्वस्त हुन सकिएला। शिक्षाको उद्देश्य नागरिकको चरित्र निर्माण गर्दै सुकर्मको माध्यमबाट सच्चा ज्ञानको प्राप्तिमा निरन्तर लाग्दै व्यवहारोपयोगी जीवनयापन गर्न समर्थ तुल्याउनु हुनुपर्छ। हामीले दिने शिक्षाले व्यक्तिको चारित्रिक, नैतिक उन्नति हुँदै गई आत्मनिर्भर बनी समाज र राष्ट्रको शान्ति, समुन्नति तथा हर तरहले राष्ट्रको गरिमा बढाउने काममा लागि अन्ततः आध्यात्मिकताको परिप्राप्तिमा समेत सहयोगी हुन सक्ने भएमा राष्ट्रको चातुर्दिक उन्नतिमा भर्ते गर्ने हुन्छ। कतिले सम्झन सक्छन् कि आध्यात्मिकता भनेको के? मानवीय गुणहरूले भरिपूर्ण सोच, विचार, चिन्तन र कार्य नै वास्तवमा भन्ने हो भने अर्को अर्थमा आध्यात्मिकता हो। आध्यात्मिकता भनेको कुनै निश्चित धर्मभन्दा टाढा रहेको जीवनलाई असल र सर्वोत्कृष्ट गुणहरूले देदीप्यमान बनाउन गरिने प्रयासको निरन्तरता हो। तपाईँ कुन धर्म मान्नुहुन्छ वा मान्नुहुन्न, त्यससँग के सरोकार? साँच्चै जीवनलाई सुन्दर, समाजलाई शान्तिपूर्ण र विश्वलाई गर्वलायक बनाउने हो भने यस्तो शिक्षाको रोशनी हरेक बालबालिकाहरूलाई दिनु जरुरी छ, जसबाट उनीहरू शब्द शब्दको प्रयोगमा सतर्क होऊन्। यो स्पष्ट छ कि चिन्तनले शब्द बन्छ, शब्दले कर्म बन्छ, कर्मले बानी बन्छ, बानीले चरित्र बन्छ, चरित्रले जीवन। जस्तो जीवन बने पनि के मतलब भन्ने हो भने शिक्षामा जस्तो सुकै होस् चिन्तन नगरे हुन्छ। होइन भने त विचार गर्नै पर्छ, कस्तो व्यक्ति तयार पार्ने, कस्तो समाज बनाउने, कस्तो राष्ट्र र विश्वको सिर्जना गर्ने। शिक्षामा दूरदृष्टि नराखी हुँदै हुँदैन। पौरस्त्य परम्परामा विद्या कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा बताइएको छ, सा विद्या या विमुक्तये, अर्थात् विद्या यस्तो हुनुपर्छ जसले मुक्ति देओस्। यहाँ मुक्तिको अर्थ मोक्ष भन्ने मात्र नभई अज्ञानताबाट मुक्ति, अशिक्षाबाट मुक्ति, अन्धकारबाट मुक्ति, मोहान्धताबाट मुक्ति, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्ति, द्वन्द्वबाट मुक्ति, गरिबीबाट मुक्ति, अशान्तिबाट मुक्ति लगायत सम्पूर्ण अवगुणहरूबाट मुक्ति भन्ने अर्थमा लिन सकेमा नै शिक्षाको उपादेयता बढ्ने हुन्छ। यसलाई स्वीकार्दा शिक्षामा कुनै न कुनै रूपमा आध्यात्मिकता अर्थात् मानवीयतालाई स्थान दिनुपर्छ भन्ने स्पष्ट छ। स्वनामधन्य ऋषि महर्षिहरू, कालजयी व्यक्तिहरू एवं सत्साहित्यहरूले शरीर, मन तथा आत्माको विकासको साधनको रूपमा शिक्षालाई मानेका छन्। यसैले शिक्षा केवल भौतिक उपलब्धिका लागि अर्थात् धन सम्पत्ति, पद प्रतिष्ठा आर्जन गर्नका लागि मात्र नभई आध्यात्म चिन्तनको लक्ष्यमा परिलक्षित हुन सक्यो भने त्यसले सुसंस्कृति सम्पन्न, असल, सभ्य, ज्ञानी नागरिक तयार पार्न मद्दत पुर्याउने हुन्छ। प्रमाणपत्र प्राप्त गर्दैमा वा डिग्री हासिल गर्दैमा शिक्षित होइन्छ भन्ने धारणा बिल्कुलै गलत छ। वास्तविक शिक्षित व्यक्ति त त्यो हो जसले आमा, बाबु, गुरु, अतिथि, मान्यजनप्रति श्रद्धा सम्मान गर्छ तथा आफूभन्दा सानाहरूप्रति स्नेह राख्दछ। आफू जुन समाज र राष्ट्रमा जन्मेको, हुर्केको, बढेको छ त्यस मातृभूमिप्रति नतमस्तक भई त्यस राष्ट्रको उन्नति प्रगतिमा केही न केही योगदान गर्नुपर्छ भनी जहाँ छ, जस्तो छ, क्षमता अनुसार मन, वचन र कर्मले सहयोग गर्छ, सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्छ र आफ्नो धर्म संस्कृतिलाई निरन्तरता दिन्छ तथा संस्कृतिमा देखिएका भएका विकृतिहरूलाई हटाउँदै संस्कृतिलाई अझ कसरी सुसंस्कृति सम्पन्न गराउन सकिन्छ त्यसमा मरिमेटेर आफ्नो मात्र होइन समाजको, राष्ट्रको र विश्वको हितमा कटिबद्ध हुन्छ। यसो भएमा नै व्यक्ति, समाज, राष्ट्र र विश्वकै हित हुन्छ। यो काम तबसम्म असम्भव हुन्छ जबसम्म हामीले हाम्रो शिक्षालाई अध्यात्ममा किंवा मानवीय शिक्षामा प्रश्रय दिँदैनौँ। आजको शिक्षामा बाह्य विषयलाई प्रशस्त जोड दिएको छ, जबकि आन्तरिक शिक्षालाई त्यति विधि महत्त्व दिएको छैन। मानिसभित्र रहेको मनुष्यतालाई उझी ल्याउन बाह्य शिक्षा वा ज्ञानले मात्र पुग्दैन भन्ने कुरा मननीय छ।